भेडा मोड्नु सुरु भयो अब चाहिँ उन काट्नलाई। ल यसरी लिन्छ। यो खालको चाहिँ सजिलो हुन्छ ल, सुर्किँदैन है कान्छा डोरी।
हजुर, अलि भेडाले खाँदैन।
खाँदैन पनि, सुर्किँदैन। ले ले
दिउ दिउ दिउ।
ल्याउ ल्याउ।
ठिक्क आएछ त्यहाँ एउटा।
ए बेमान उफ्रिँदो पो रहेछ। रमेश कान्छाले सुरु स्टार्ट गर्नुभयो। बलियो छ नि सानो भाइ।
मारेको बनायो नि फेरि त्यसले मलाई।
बोक्नु पनि सक्छस् क्या हो झनै? कान्छा? ए बिस्तारै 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 बिस्तारै।
हिँड हिँड।
कैँची कता पो थियो?
ल्याउ ल्याउ।
हिँड्न त।
10 बजीसम्म हान्नुपर्छ है।
हुन्छ।
पहिला सुब्रत तान्नु, म पक्रिदिन्छु।
उसले टनल लिएर यत्रो मलाई भेडाले पछाडि भएर मेरो इज्जत गइगयो नि, बेइज्जतै भइगयो नि।
कल्याणले कतिवटा हान्छ एक बिहानमा?
धेर हान्दिनँ हौ फुपा।
कतिवटासम्म हान्यो जस भात खाने बेलासम्म, बिहानदेखि अहिलेसम्म फर्स्ट रेकर्ड?
8सम्म, 8 9।
8 9सम्म 6 त मैले पनि हानेको।
मजाले ढुक्कै हान्नु पाइयो भने त भो हानिन्छ नि हौ।
हो नि त।
भेडा समात्दै चाहिँ ल्याउनु। भेडा चाहिँ समात्दै ल्याउनु पऱ्यो।
ल
घाममा आँखा पर्छ हौ।
ल बनाइदिने नाति।
कसले?
चल्नेको चाहिँ कस्तो बनाइदिने अरे?
चोरको जस्तो।
ए चलेर नमिलेर।
उफ्रिन्छ त मिलायो भने राम्रो मिलाउनु खोज्यो भने।
ल ल माझी र म भेडा उठाउने ल दुईजना।
कसले काटिदियो केस? माझीको।
त्यस्तै के छ?
अलि उता तान्दा यहाँ भेडाले त्यो कुल्छ नि।
खोइ अलि खोइ यताले यता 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 यसलाई यसो गरौँ है। भेडा 20 सेकेन्ड जति।
अलिक टाढोबाट।
यतापट्टि भेडा
निकै धनी भेडा कुल्दै दिएन।
यहाँ दुईजना भेडा उठाउँदै ल्याउँदै गर्ने, साथीहरूले मोड्ने काम। कान्छोले एक पाटो सकिहाल्नु भएछ, भैरसले पनि एउटा एक पाटा,
वर्षा सुरु।
नातिले पनि सक्ने आँट्छ एक पाटो।
अनि साह्रो चल्यो यसलाई त चोर जस्तो छ होला।
जय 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 जय
बच्चा कति हो हिजो जस्तो
हे
रातो।
जय जय जय। सकेको यो पनि त हुन्छ होला यो पनि।
हुन्छ हुन्छ।
ए यहाँ त चुत्रो काँडा रहेछ यार स्कुलमा त।
च्याप्पै घुसिहाल्यो त।
कहाँ बस्छ त्यो सितु। ल ल ल माझीलाई सानो सानो भेडा थुमालाई दल्छ क्यार।
पछाडि टन्ने त खोलेको थियो, छेडेको थियो त कि अस्ति।
दल गाह्रो भयो।
भएको छैन।
ए
तर खोला मात्रै खोल्नु पाएन ल।
आशीर्वाद देऊ है, आशीर्वाद देऊ है।
हजारजनाको बाउ हुनु,
मनमा नै दिइसक्यो भनेपछि झन् होइन,
हजारजनाको बाबु हुनु।
500को जनाको नाति बाजे हुनु,
यो यसलाई बिउ बनाउनु पर्ने, त्यही भएर
अलिक चङ्खो हुनु,
कुना कुना घुमिआउनु,
भेडा मजाले खेद्नु।
धेरै होइन,
यो बिउ बनाउने साँडलाई आशीर्वाद दिँदैछन् साथीहरूले।
म भन्दा चङ्खो हुनु अलि।
बगाल जङ्गलमा आफ्नो सिटो भड्काइ ल्याउनु।
अरू जङ्गलमा बसे पनि नाइके बनेर गोठै आइपुग्नु।
खोइ भइहाल्छ, धन्यवाद पनि भन्दैन अरे यो हाम्रो साँड। चलो यत्रो राम्रो आशीर्वाद दियो, खोइ के भन्दैन।
Thank यूसम्म दिएन है हामीलाई।
दिएन।
दिएन नि गफा। आशीर्वाद माग्न पऱ्यो क्या। बोल्छ है अहिले फेरि।
कसलाई चाहियो
मैले आशीर्वाद दिएँ बोल्छ।
के
यो त खतरा छ अरे नि त। होइन तपाईँ त यस्तो थियो नि त।